है, म चाहिँ अहिले तल अब हाम्रो एउटा पार्टी जस्तो छ है, एउटा बुबुकोमा तल जाँदैछु, बिहे हो। हजुर, हजुर। अन्त म चाहिँ त्यहाँ जाँदैछु सो है। यहाँ चाहिँ उयो हाम्रो बुबुको त्यो छोरीलाई एउटा लाप्चे बस्ती एउटा उहाँ चाहिँ सिस्टर भएको रहेछ, उहाँलाई चाहिँ उयो दिँदो रहेछ, बिहेहरू जस्तै अब उयो फेरलहरू दिँदो रहेछ है, नस्तेनी गएको रहेछ। सो है, मेरो पेजलाई हेर्दै गर्नुहोस्, लाइक, कमेन्ट, सेयर, फलो गरिदिनुहोस् है गाइस। अब तपाईँलाई म पर पुगेर देखाउँछु है गाइस। है, म चाहिँ अहिले लाप्चेमा छु है, आइपुगेँ है। यहाँ चाहिँ यस्तो छ भ्युजहरू, हेर्दै गर्नुहोस् है। हो, तपाईँलाई के कस्तो लाग्छ? 4 नम्बर हो उता देख्दै गरेको, यो बालेस भेग 4 नम्बर हो, सरी गाइस, यो चाहिँ बालेस भेग हो है, बालेस भेग बस्ती भनिन्छ। म तल तपाईँलाई म तल बिहाको देखाउँछु है। तर के बिहा चाहिँ के हो भन्दाखेरि चाहिँ अब यसको है, अब क्रिस्चियनको हो, तर एकदम राम्रै हुन्छ, हेर्दै गर्नुहोस् है। यहाँ आइपुग्यो, यस्तो छ हेर्नुहोस् है।
अब्बुई, भ्लग फेरि। भ्लग चाहिँ फेरि।
यस्तो छ यहाँ फेरि।
कति पाउँदैछ सब्सक्राइब?
अलिअलि हल्का
हेप्पी लुगा धोएको बनाइदिन्छ नि।
तपाईँले
दिनुभएको त्यो प्रेम, सानो प्रेमलाई अनुभव गर्नको लागि परिवारको पक्षबाट वरिपरिका छिमेकीहरूलाई, आफन्तजनहरूलाई, अन्य धर्मावलम्बीहरूलाई बोलाउनु भएको छ। तपाईँको प्रेम, तपाईँले जुन चाहिँ देखाउनु भएको प्रेम अनुग्रह हामीले संसार वरदानहरूले हामी प्रत्येकमा भरिदिनुहोस्। अनि हाम्रो हृदयमा उठेका प्रार्थनाहरू, हाम्रो खाँचो बिन्तीहरू तपाईँ जान्नुहुन्छ। तपाईँको समयमा अनि तपाईँको पवित्र इच्छामा सबै पुरा हुन सकोस्। उनै ख्रीष्ट हाम्रो प्रभुको नाममा।
सो हेर्नुहोस् है, यस्तो हुन्छ है अब। तपाईँलाई के कस्तो लाग्छ हेर्नु।
राम्रो भयो।
खै मलाई
दसैँमा।
करीमा
खाना खाने। एकछिनमा खाऊँ न ल।
एकछिनमा खाऊँ न।
अहिले पुरा हुन्छ मान्छे। के भन त? खै म
हामी बिन्ती गरौँ। हे प्रभु, हाम्रो बिन्ती छ, आज सिस्टर सिसिलियाको धन्यवादको मिसा बलिदानमा तपाईँको वेदीमा चढाएका
हुन्छ, हुन्छ। हाम्रो नानाहरू हुनुहुन्छ यहाँ, तेमास भाउजू, यहाँ ब्याकमा पनि छ हाम्रो उयो भाउजूहरू छ, सधैँ छ। हाम्रो बामाले पनि खाना खानुहुन्छ यहाँ गाइस। के छ? ठिकै छ? खाना कस्तो भयो? फ्यान्टास्टिक। ठिकैको? आमा, मजा आयो हजुर?
ठिकैको।
हँ?
सुरु गर्न चाहन्छु हाम्रै धन्य आमा मारिया जाबे, हाम्रो स्थापिकाको कोटेसनद्वारा, "It is God who makes vocation." प्रभु नै हुनुहुन्छ जसले बोलाउनुहुन्छ अनि प्रभुले नै अनुग्रह दिनुहुन्छ। त्योमा म धेरै विश्वास गर्छु, किनभने मैले धेरै प्रभुको अनुग्रह मैले मेरो लाइफमा मैले एक्सपिरियन्स गरेँ। अनि त्यही कारण म एकदम गर्व भएर आज यहाँ उभिएर "It is God who makes vocation" भन्न चाहन्छु हाम्रो धन्य आमा मरिया मेरो स्थापिकासँगै। अनि विशेष गरी आज हाम्रो प्यारिस प्रिस्ट फादर अल्बर्ट अनि फादर पङ्कजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यो एकदम हतार हतार भयो, तर पनि तपाईँहरूले समय निकालेर, तपाईँहरूको समय भई नभए पनि हाम्रो प्यारिस प्रिस्ट तपाईँले सुन्नु भइहाल्यो भयो। हिजो मात्रै उहाँले इक्जाम गरिरहनु भएको थियो, अनि इक्जाममा पनि मेरै बारेमा सोच्नु भएको, तर धेरै धेरै धन्यवाद दिन चाहन्छु फादर। अनि तपाईँहरूको उपस्थितिले अनि यो मिसा बलिदानले मलाई फेरि यो मेरो लाइफमा अब अघि बढ्नको लागि धेरै धेरै आँट अनि बल मैले पाएँ। अनि तपाईँहरूको सबैको उपस्थितिले गर्दा मैले आज धेरै धेरै आँट पाएँ, किनभने फादरले जसरी होमिलीमा भन्नुभयो, हाम्रो जीवन सजिलो छैन। मैले यो 8 वर्षको मेरो लाइक ट्रेनिङमा पनि धेरै दुःख कष्ट त सहनै पर्छ सबैले, होइन? धेरै दुःख कष्ट सहँदै अघि बढेर अहिले मैले जुन चाहिँ लाइफ प्रभुलाई कमिट गरेको छु, कमिटमेन्ट मैले दिएको छु, यस भनेको छु, त्यसमा जिउनु त सजिलो छैन, फादरले भन्नुभएको जस्तै। तर तपाईँहरूको आजको यो उपस्थितिले अनि तपाईँहरूको माया अनि प्रेमले अनि तपाईँको आशिष अनुग्रहले गर्दा मैले धेरै आँट अनि बल पाएँ। अनि यसरी यहाँ आउँदाखेरि धन्यवादको एक दुई शब्द राख्दाखेरि विशेष गरी मेरो आफ्नै पापा, आमा अनि नानाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पापाले नै मलाई क्याटेकिजम सिकाउनु भएको है। पापा र आमाले नै मलाई येशू को हो भनी चिनाउनु भएको अनि यो लाइफमा कसरी हिँड्नु भनी, अनि उहाँको सधैँभरिको प्रार्थना अनि उहाँको सधैँभरि अब धेरै टाढो भए पनि, 8 वर्षको अवधिमा धेरै टाढो भए पनि उहाँको प्रार्थना सधैँभरि मसँग थियो।
मैले कम्ती यस्तै छ है, हेर्नुहोस् है।
मैले मिस त गर्थिनँ, किनभने सानोदेखि टाढो बसेर फ्यामिलीलाई मिस गर्थिनँ, तर उहाँले मलाई सधैँ मिस गर्नुहुन्थ्यो।
जुम गरेर देखाउँछु तपाईँलाई।
अनि उहाँले सधैँभरि उहाँको प्रार्थनामा, सधैँभरि उहाँको अब लाइक एभ्रिथिङमा they used to think for me. So thank you so much. धन्यवाद दिन मेरो हरेक कदममा, यो 8 वर्षको ट्रेनिङमा अनि मेरो स्कुलिङ सबैमा तपाईँले मलाई साथ दिनुभयो।
सो गाइस, हेर्दै गर्नुहोस् है मेरो भिडियो है। तपाईँहरूलाई कस्तो लाग्छ आजको?
अनि लिडिया है, हामी बादमा पुरा बास्यो सानोमा, तर जब हामी छुटेपछि मेरो हरेक एक एक कदममा जब मलाई साह्रो पर्छ, म नाना भन्थेँ है।
हाम्रो बहिनीको है, आज यो हाम्रो नेवाङ परिवारको
अनि नानाले हमेसा अब सधैँभरि सधैँभरि मलाई साथ दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो परिवारको माथि। अनि मेरो सबै आफन्तगणहरू अनि माया गर्नु, मलाई माया गरेर आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद चाहन्छु। अनि तपाईँहरूले विशेष गरी मेरो प्यारिस है, आमाले जब जब पनि मैले फोन गर्नु पाउँदाखेरि, जब फोन गर्दाखेरि आमाले जहिले पनि सबसे पहिला तपाईँहरूले प्यारिसमा जहिले पनि तिम्रो लागि प्रार्थना गर्नुहुन्छ भन्नुहुन्थ्यो। जहिले पनि तिमी कस्तो छौ भन्नुहुन्थ्यो नि त। प्यारिसमा जहिले पनि सबैले एभ्री सन्डे अब तपाईँहरूले प्रार्थना गरिदिनु भयो होइन, किनभने तपाईँलाई पनि थाहा छ अब लाइफ सजिलो छैन। अनि सुसा फुपूले जुन चाहिँ प्रोफेसनको दिनमा मलाई भन्नुभएको शब्द अहिलेसम्म मेरो मनमा छ। उहाँले भन्नुभयो, तैँले अब यस्तो वर्षमा तैँले सबै दुःख कष्ट सहेर आइस्, अझै झन् यो जुन चाहिँ जीवनमा तैँले अप्नाएको छस्, त्यो जीवन अझै साह्रो छ है, सजिलो छैन, तर हाम्रो प्रार्थना सधैँभरि तँसँग छ भन्नुभयो। त्यसमा झन् आँट, अब आँट आयो है। अनि जब म अहिले जहिले जहाँ छु हेटौँडामा, नेपाल हेटौँडामा है, त्यहाँ क्रिस्चियन्सहरू छैन। क्रिस्चियन्सहरू छ एक दुईवटा फ्यामिली, उहाँ सबै दार्जिलिङकै हुनुहुन्छ, यहाँ खरसाङहरूकै हुनुहुन्छ अनि कालिम्पोङको हुनुहुन्छ। उहाँहरूको सानो झुन्डमा हामीले आफ्नो विश्वासले अब हामीले अहिले मास पनि पाउँदैन एउटा कुरा।
अब उता यहाँको जस्तै सन्डे, हाम्रो उता स्याटरडे मास हुन्छ, सन्डे अब हलिडे हुन्छ। अनि आज पनि सिस्टर अब मिसा भइरहनु भएको छ। हाम्रो हप्तामा एकपल्ट मात्रै पाउँछ मिसा है, तर पनि त्यो बिचको हप्ताभरिमा हामी कम्युनियन सर्भिस गरेर हुन्छ कि प्रार्थना गरेर हुन्छ कि नानीहरूसँग प्रार्थना गरेर हामी आफ्नो विश्वासलाई जगाइरहेको छ। अनि अब यसरी तपाईँलाई धन्यवाद दिँदाखेरि तपाईँहरूको प्रार्थना सधैँभरि मसँग मलाई राखिदिनुहोस् भन्ने तपाईँलाई अनुरोध गर्दछु। किनभने हाम्रो यो नेपालमा हेटौँडामा मिसन गर्नु एउटा काम गर्नु सजिलो छैन, किनभने सबै हिन्दू परिवारहरू छ, धेरै एक दुईजनाहरू परिवारहरू आउनु चाहनुहुनेछ। त्यसको लागि तपाईँले तपाईँको प्रार्थनामा याद गरिदिनुहोस् भन्ने म तपाईँलाई अनुग्रह गर्न चाहन्छु। अनि यसरी धन्यवादको प्रार्थना, धन्यवादको यो मिसा बलिदानमा तपाईँहरू उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी फादरले अघि भन्नुभयो होमिलीको अगाडि, मैले के भन्नु के भन्नु भनेर सोचिरहेको, मैले पनि त्यस्तै भइरहेको थियो। अघि मर्निङमा चाहिँ सोचेँ कुरिरहेको थिएँ म। अनि फादरले जब यसरी होमिली दिँदै गर्दा अलिअलि आँट आँट आउँदै गयो। त्यसरी एउटा कोटेसन छ, "I can do all things through him who strengthens me." यो मेरो फेभरेट कोटेसन हो बाइबलबाट। मैले सबै मेरो बुक्सहरूमा जब हामी ट्रेनिङमा त्यो बुक्सहरू हुन्छ, हाम्रो सबैको एक्सर्साइजहरू हुन्छ, त्यसमा मैले सबै यही कोटेसन दिएको थिएँ, किनभने हामीलाई सबै आँट बल दिने उहाँ नै हुनुहुन्छ परमेश्वर, होइन? अनि उहाँले मलाई सधैँभरि आँट बल दिनुभएको छ। अनि उहाँलाई उहाँको प्रेम बुझ्न एकदम म आफूलाई लाइक फादरले भन्नुभयो, धेरैजना यहाँ केटीहरू थियो होइन, धेरैजना युथ्सहरू छ, तर मैले मात्रै किन जीवन समर्पण गरेँ भन्दाखेरि मलाई पनि छक्कै लाग्छ कोही बेला। सिस्टरले पनि भन्नुहुन्छ, यो त साह्रो बदमास थियो स्कुल पढ्दा, हामीले लिडियालाई पनि सिस्टर हुन्छ भनेर सोचेको थियो भन्नुहुन्थ्यो सिस्टरले। सिस्टर एलियाले मलाई मेरो प्रोफेसनको अलिकति अगाडिसम्म, मेरो प्रोफेसन सिस्टर एलियाले अलिकति अगाडिसम्म पनि भन्नुभएको थियो, तर त्यो पत्याउँदै पत्याउँदैन सिस्टर हुन्छस् भनेर भन्नुहुन्थ्यो। अनि म पनि कोही बेला त्यो कुरामा सोच्दाखेरि मैले अघि फर्स्टमै भनेँ तपाईँलाई, it is God who makes vocation है। गड प्रभुले नै बोलाउनुहुन्छ अनि प्रभुले नै अनुग्रह दिनुहुन्छ। त्यसरी आज पाठहरू पनि सबै अनुग्रहको विषयमा थियो। अनि यसरी प्रभुको अनुग्रहमा मैले मेरो स्टेप फादरले भन्नुभएको छ, मैले एउटा स्टेप मात्रै लिएको छु है। त्यो स्टेपमा तपाईँको साथ, तपाईँको माया अनि तपाईँको विशेष गरी प्रार्थना, अब हामी टाढो भए पनि तर प्रार्थनाले हामी एक हुनेछ होइन परमेश्वरद्वारा। सो तपाईँहरूलाई मलाई तपाईँहरूको दैनिक जीवनमा तपाईँहरूको प्रार्थनामा सधैँभरि मलाई याद गर्नुहोस् पनि। अनि तपाईँहरूले म पनि सधैँभरि प्रार्थना, मैले फ्यामिलीको लागि अनि प्यारिसहरूको लागि पुरा प्रार्थना गर्थेँ, किनभने एउटा मण्डली, एउटा प्यारिस, एउटा क्रिस्चियन, एउटा क्याथोलिक भएर it's very important हाम्रो लाइफमा। मेरो क्याथोलिक भएको प्रभुलाई पछ्याउनु लागि है। अब हामी मात्रै फादर सिस्टरहरू मात्रै प्रभुलाई पछ्याइरहेको छ, तर तपाईँहरू सबैले पछ्याइरहनु भएको छ फादर प्रभु येशूलाई। अनि यसरी नै अब हाम्रो लाइफमा के भनेको छ, may your life as you radiate God's love and bring hope to all who meet you. So हामी हाम्रो सबै जीवनमा मान्छे भेट्दै जाँदै भेट्दै जाँदै गर्छ, तर उनीहरूको जीवनमा एउटा प्रभुलाई कसरी माया गर्नु भन्ने त्यो सिकाउनु लागि त धेरै हाम्रो आँट बल चाहिन्छ है। म त मेरो त फेरि त्यही छ आनवारीको, मेरो धनी आनवार, मेरो स्थापिका जसले हामीलाई हाम्रो कङ्ग्रिगेसन फाउन्ड गर्नुभयो, जसले स्थापक सुरु गर्नुभयो, उहाँको पनि त्यही त्यो प्रभुको माया सबैलाई बुझाउनु सिकाउनु भन्ने। अनि मेरो पनि त्यही एमद्वारा मैले सानो ठुलो ठुलो कुरा गर्नु सक्दिनँ, तर सानो सानो कामद्वारा मैले पनि प्रभुको काम गर्नु कोसिस गरिरहेको छु। अनि तपाईँहरूलाई त्यसमा साथ दिनु अनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आइदिनु भयो, टाढा नजिकबाट पाउनुभएको छ। तपाईँहरू धेरै कष्ट भयो, ट्राभलिङमा धेरै कष्ट हुन्छ है। म पनि ट्राभल गर्दा गर्दा हत्तु भइसकेको थिएँ अनि ट्राभल गर्दा साह्रो पर्छ, तर तपाईँले मप्रति मलाई माया दिनु लागि अनि तपाईँ मसँग एउटा प्रभुलाई धन्यवाद दिने एउटा सहभागी बन्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो त्यो शब्द तपाईँकोमा धन्यवाद चढाउन चाहन्छु। धन्यवाद। Thank you so much.
हाम्रा सम्पूर्ण साइन अनुसारका हाम्रा सिस्टरका चिनाजाना हुनुभएका सम्पूर्णलाई स्वागत जनाउँदै हामी पल्लीवासीद्वारा हामी सिस्टरलाई केही दिन नसके तापनि हामी पल्लीवासीको तर्फबाट सानो एउटा हामी सम्वर्धना पत्र हामी सिस्टर कहाँ चढाउन चाहन्छौँ र यही पढ्न गइरहेको छु। सम्वर्धना पत्र। सन्त इग्नेसियस पल्ली, लेप्चा बस्ती, दार्जिलिङ। सन्त जोहनको 15को 16मा भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेको होइनौ, मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ, फलिदेऊ र तिमीहरूको फल रहोस् भनी
मैले तिमीहरूलाई नियुक्त गरेँ। साँच्चै हामी सन्त इग्नेसियस पल्ली लेप्चा बस्तीका सम्पूर्ण पल्लीवासीहरू अति गर्वसित माथि उद्धृत यीशुको वचन हाम्रा सिस्टर सिसिलिया राईको जीवनमा पुरा भएको प्रमाण पाउँदछौँ। हाम्रै सानो पल्लीका घर अगानमा हुर्केकी, ख्रिस्तीय विश्वासमा बढेकी, हाम्रै बगैँचाकी सुन्दर पुष्प सिस्टर सिसिलिया राईको यीशु अनि उनको मण्डलीलाई सेवा गर्न हेतु जीवन उत्सर्गप्रति स्याबासी दिँदै आफ्नो बोलाहटको जीवन सफल होस् भनी हामी पल्लीवासी कामना गर्दछौँ। हेर्नुहोस्, म प्रभुकी दासी हुँ, तपाईँको वचन अनुसार मलाई होस् भन्ने माता मरियमको वचन तपाईँको जीवनको आदर्श बाध्य होस् अनि उनै ईश्वर जसले तपाईँलाई बोलाउनु भयो उनले तपाईँलाई सम्हाल्नु भनी पल्लीवासी ईश्वर कहाँ प्रार्थना अर्पण गर्दछौँ। परिवार अनि पल्लीबाट पाउनुभएको सुसंस्कृति र विश्वासको बीज तपाईँको धार्मिक सेवामा झल्केको होस् अनि धेरैलाई यीशुलाई अँगाल्ने प्रेरणाको स्रोत बनोस्। शुभकामना र बधाई सहित पल्ली पुरोहित मान्य फादर अल्बर्ट लेप्चा एवं सम्पूर्ण पल्लीवासी, सन्त इग्नेसियस पल्ली लेप्चा बस्ती। धन्यवाद।
हाम्रो उता सता म्याडमहरू आउनुभएछ, सरहरू आउनु भइरहेछ, हेर्नुहोस् है गाइस। सो यहाँ चाहिँ उता सता म्याडम र सर आउनु भइरहेछ, यहाँ फोटो खिचाउँदैछ, म पनि खिचाएको छु हो। हेर्नुहोस् है गाइस, आउनुभएछ है यहाँ। हेर्नुहोस् गाइस है, आजको भ्लगमा है तपाईँलाई कस्तो छ के हो। हाम्रो सताङमा मनी आउनुभएछ है। सो गाइस, हेर्दै गर्नुहोस् है भिडियो। अब चाहिँ अब यहाँ फर्केको हो। तपाईँलाई के कस्तो लाग्छ हो? यहाँ हाम्रो भाउजूहरू छ ब्यागमा है, यहाँ हाम्रो उयोहरू पनि छ। सो तपाईँहरूलाई अब एकछिन बादमा भेट्छु है त गाइस, घर पुगेर। अहिले चाहिँ म यहाँ आइपुगेँ है। तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि चाहिँ मैले अर्ग्यानिक चिज, एकदम दामी चिज, यो हामीले खानै पर्ने चिज तपाईँहरूलाई देखाउँछु मैले है। बाटोमा आउँदा आउँदा त्यो भेटेँ, त्यो झारेको छु है, तपाईँहरूलाई देखाउँदैछु है गाइस। यो चाहिँ एकदम अर्ग्यानिक है। यो चाहिँ के हो चिन्नुहोस् है ल, चिनेर कमेन्ट्स गर्नुहोस् है मलाई ल। यो चाहिँ एकदम दामी हुन्छ है, खानुमा मिठो है। यसलाई बनाएर खानुपर्छ, उसिनेर खानुपर्छ, उसिनेर यसलाई दरेर होल्ने गरेर यसलाई साँधेर खानुपर्छ है गाइस। एकदम टेस्टी हुन्छ कि। यो चाहिँ सब्जी खाँदा पनि हुन्छ है, एकदम राम्रो हो गाइस है। हेर्दै गर्नुहोस् है। म चाहिँ अहिले चाहिँ यहाँ यता तेर्सो आउँदैछु, हेर्दै गर्नुहोस् गाइस मेरो भिडियो है। म चाहिँ भर्खर गाई घरमा आइपुगेँ है, बिहाबाट पनि आइपुगेँ है। तपाईँलाई आजको अनि है भिडियोहरू कस्तो लाग्यो है? म पनि बिहाबाट भर्खर आएको है। तपाईँलाई के कस्तो लाग्यो है? फेरि नेक्स्ट भिडियोमा तपाईँहरू समक्ष एउटा राम्रो भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। तर मेरो यो पेजलाई लाइक, कमेन्ट, सेयर, फलो हो गरिदिनुहोस्। त्यति भन्दै म यो भिडियोलाई अन्त गर्छु। फेरि नेक्स्ट टाइम राम्रो भिडियो ल्याउने आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Take care, bye bye.